यो बजेट जम्मै पीएस गोलेले चाहिँ 19,000 करोड उसले खोजेर ल्याएको होइन। त्यो 19,000 करोड चाहिँ एस्टिमेट मात्रै हो। यति खर्च हुन्छ, यति यहाँबाट ल्याउँछु, यति केन्द्र सरकारको खुट्टा ढोगेर ल्याउँछु, यति वर्ल्ड ब्याङ्कलाई पैँचो मारेर ल्याउँछु भनेर देखाएको मात्रै हो नि। यदि हामी झुटा हो भनेदेखि आज हामी यहाँ तपाईँहरूको समक्ष नभएर हामी कि त पुलिस रिमान्डमा हुन्थ्यो कि जुडिसियल कस्टडीमा हुन्थ्यो। एसकेएम पार्टी चाहिँ जनताको अदालतमा नाङ्गिएको छ। विशेष जुन सिटिजन एक्सन पार्टीका प्रवक्ता महेश राईज्यू अनि म माथि सीआईडीले विभिन्न धाराहरूलाई प्रयोग गर्दै हामीलाई 13 तारिकको दिन एउटा नोटिस पठाएको यो जानकारी सबैजनालाई सर्वविदित नै छ। र उहाँहरूले 13 तारिक नोटिस पठाएर हामीलाई 15 तारिक उपस्थिति भइदिने उहाँहरूको नोटिसमा लेखिएको थियो र हामीले उहाँहरूको नोटिसलाई कम्प्लाई नगर्ने हामीले डिसिजन लिएर त्यो निर्णय हामीले सामाजिक सञ्जाल मार्फत अनि हामीले लिखित रूपमा सीआईडीलाई हामीले सोपेका थियौँ। र त्यसको लगत्तै बादमा फेरि उहाँहरूले हामीलाई 17 तारिकको दोस्रो नोटिस, सेकेन्ड नोटिस पनि पठाउनु भयो, विभिन्न त्यही धाराहरूलाई कोट गरेर कि हामी उपस्थिति हुनुपर्ने, उपस्थिति नभएको खण्डमा हामी गिरफ्तारी हुने भनेर उहाँहरूले हामीलाई नोटिस पठायो। र हाम्रो पार्टीको स्पष्ट अडान थियो कि कुनै पनि नोटिस आउँछ भने त्यो आर्बिट्रेरीली आउनु भएन, त्यसको प्रिलिमिनरी इक्जामिनेसन हुनु पर्यो। अनि जुन गल्ती हामीले गरेको छैन त्यो गल्तीमाथि विभिन्न धाराहरू, बीएनएसको विभिन्न धारा लगाएर हामीलाई अगाडि नै मिडिया ट्रायलमा दोषी जस्तो हामी ठहर भइसकेका थियौँ र सरकार पक्षले हामीलाई झुटो साबित गर्नु हामीलाई भगौडा समनको संज्ञान दिएको थियो र हामीले निरन्तर भनेका थियौँ हामी भागेका छैनौँ, हामीले सीआईडीको नोटिसलाई कम्प्लाई मात्रै नगरेको र हामी आउने दिनमा उचित कारवाही गर्छौँ र जहाँ गएर हामी उपस्थिति दिनुपर्ने हुन्छ त्यहाँ दिन्छौँ भनेका थियौँ। र हिजो बेलुकी करिब करिब हामी 8 बजे हामी पाक्किममा एउटा पार्टीकै कार्यक्रममा हामी पाक्किममा थियौँ र त्यहाँबाट हामीलाई सीआईडीले पक्राउ गर्यो र हामीलाई हिरासतमा 24 घन्टाको लागि राख्यो र हामी आज माननीय न्यायालयको अगाडि गएर हाम्रो पार्टीको लिगल सेलले बेलको निम्ति उहाँहरूले बेल पुट गर्नुभएको थियो र न्यायालयले हामीलाई बेल पनि दिनुभएको छ। र जुन सीआईडी पक्षबाट जुन कस्टडीको लागि जुन उहाँहरूले कस्टडी मागेको थियो, जुन पुलिस रिमान्डको लागि न्यायालय समक्ष उहाँहरूले आफ्नो अनुमोदन राख्नु भएको थियो, त्यसलाई ठुक्राएर हामीलाई बेल दिने काम गरेको छ। र यो कुराले एउटा कुरा स्पष्ट हुन्छ कि जुन जुन मुद्दामा सिटिजन एक्सन पार्टीले हामीले आफ्नो आवाजहरू राखेका थियौँ, हामीले विभिन्न कुराहरू जति पनि राखेका थियौँ त्यो सच्चा हो। किनभनेदेखि यदि हामी झुटा हो भनेदेखि आज हामी यहाँ तपाईँहरूको समक्ष नभएर हामी कि त पुलिस रिमान्डमा हुन्थ्यो कि जुडिसियल कस्टडीमा हुन्थ्यो, तर हामी सत्यको बाटोमा थियौँ र हामीले निरन्तर भनेका थियौँ हामी कानुनको सम्मान गर्छ, तर सरकारले पुलिसको विभिन्न निकायहरूलाई दुरुपयोग गरेर जनताको आवाज दबाउने जुन चेष्टा कुचेष्टा गरिरहेको छ त्यसलाई चाहिँ हामी समर्थन गर्दैनौँ र त्यसलाई हामी उहाँहरूसँग हामी कम्प्लाई गर्दैनौँ, उहाँहरूसँग हामी सजिलै उहाँहरूको लागि उपस्थित हुँदैनौँ भनेका थियौँ र हामीले त्यही गऱ्यौँ र आज हामीले न्यायालय समक्ष गएर आफ्नो पक्ष राख्यौँ र त्यो पक्षको सुनवाई भएर आज हामीले यसरी बेल पाएका छौँ।
यो सशर्त जमानत भनिएको छ, के कस्ता शर्त चाहिँ तपाईँहरूलाई रियायत गरिएको छ, भन्न मिल्छ कि मिल्दैन, भन्न मिल्छ भने केही जानकारी?
शर्त त अब प्राय प्राय जम्मै बेलको अब एउटै खालके हुन्छ है। अब हामीले जति पनि शर्तहरू न्यायालयले दिएको छ त्यसलाई हामीले मन्जुर गरेका छौँ। तर यदि यहाँ कुरा के आउँछ भनेदेखि यदि हामीले कुनै ठुलो अपराध गरेको हो भनेदेखि हामीले बेल पाउँथेन नि। अनि जुन जुन धारा हामीमाथि लगाएको थियो त्यो जम्मै नन बेलेबल धाराहरू र त्यो धाराको जम्मै यदि सेन्टेन्सहरू हेर्नु हो भने त अब धेरै वर्ष हामी त जेलमा बस्ने त्यो खालके लागेको थियो। तर अब भारत संविधानले चल्ने देश हो र भारतको न्यायालयहरू अहिले पनि सक्षम छ र न्यायालयले जुन न्याय उचित आज हामीलाई बेल दिएको छ त्यसको हामी स्वागत गर्छौँ र विशेष हामी माननीय न्यायालयलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरूमाथि मुख्य प्रहार चाहिँ सत्तारूढबाट के लागेको छ भन्दाखेरि एउटा मात्र स्क्रिनसटको आधारमा चाहिँ मुद्दा बनाएर सिटिजन एक्सन पार्टीलाई राजनीतिकरण गर्यो भन्ने प्रकारको आरोप लागिरहेको छ र जिम्मेवार राजनीतिक दलले चाहिँ एउटा मात्र स्क्रिनसटलाई कसरी आधार मान्यो भन्ने प्रकारको पक्ष छ, यसलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
यसमा अब बेसी भनिरहनु पर्दैन। आज कोर्टले जुन फैसला दिएको छ त्यो जवाब सरकार पक्षले त्यसैलाई नै जवाब सम्झिनुपर्छ। अनि अर्को कुरा जुन हामीले कुरा राखेका थियौँ त्यो एकदमै न्यायसङ्गत थियो। जुन कुरा हामीले राख्यौँ त्यो कुनै बनावटी थिएन। यदि फेब्रिकेटेड कुराहरू हो भनेदेखि मैले अघिबाट नै भने हामी पुलिसको हिरासतमा हुन्थ्यौँ होला। तर हामीले जुन तथ्य राखेका छौँ त्यो तथ्य त फाइनेन्स डिपार्टमेन्ट आफै उजागर गरेको छ नि।
फाइनेन्स डिपार्टमेन्टको जुन मार्च महिनामा निक्लेको नोटिफिकेसन छ, त्यो मैले आफ्नो फेसबुक पेजबाट पनि साझा गरेको छु। त्यसमा क्लियरली भनेको छ कि सरकार भोट एन्ड एकाउन्टमा चल्दैछ, मार्च महिनामा निस्केको। अनि भोट एन्ड एकाउन्टमा सरकार 4 महिना चल्ने, अनि भोट एन्ड एकाउन्टले केवल स्यालेरी, पेन्सन, इन्ट्रेस्ट पेमेन्ट अनि लोनको रिपेमेन्ट मात्रै कभर गर्ने र अन्य अरू कुनै पनि सुविधाहरू जनताले नपाउने, कर्मचारीले नपाउने। अनि त्यही कुरालाई हामीले केन्द्रित गर्दै, किन भन्दा भोट एन्ड एकाउन्ट सक्न आँटेको थियो नि, आज सरकारले हामीले आवाज उठाएको बादमा नै बजेट हतार हतार पास गरेको छ। तर त्योभन्दा अगाडि त भोट एन्ड एकाउन्टमा सरकार चलिरहेको थियो र जुन हामीले कुरा राख्यौँ त्यो एकदमै साँचो कुरा हामीले राखेका थियौँ। त्यही भएर आज यसरी हामीले सत्य कुरा राख्दा सत्तालाई दुख्यो है, सत्ता अत्ताल्यो। अनि इतिहासमा तपाईँहरूले हेर्दै आउनु हो भनेदेखि जब जब पनि कुनै पनि तानाशाह डराउँछ, उसले पुलिसलाई अगाडि प्रयोग गर्छ, पुलिसलाई अगाडि सारेर जुन आवाज उठ्छ, जुन सरकारको विरुद्ध जुन आवाज उठ्छ, सरकारलाई जुन प्रश्नको घेरामा पार्ने आवाज उठ्छ, त्यो आवाजले दबाउने उहाँहरूले चेष्टा गर्छ। तर आज हामी भन्न चाहन्छौँ एसकेएम पार्टी चाहिँ जनताको अदालतमा नाङ्गिएको छ र हामीलाई कुनै पनि अदालतमा उभाउँदा पनि हामी सत्यको बाटोमा छौँ र हामी हमेसा नै विजय भएर हामी निस्किनेछौँ।
तपाईँले पछिल्लो समय बारम्बार सरकार चाहिँ अहिले आर्थिक सङ्कटमा सिक्किम राज्य छ, सिक्किम राज्यमा पर्याप्त पैसा छैन, सरकारले बजेट ल्याउन सकिरहेको छैन समयमा भनेर तपाईँले सरकारमाथि आरोप लगाइराख्नु भएको थियो। तर हालैमा अहिले बजेट सत्र पनि सरकारले चलाइरहेको अवस्था छ सिक्किममा हेर्ने हो भने, र अहिलेसम्मकै सबैभन्दा उच्च 19,000 करोडभन्दा अधिकको अहिले रुपियाँ करोडभन्दा अधिकको अहिले बजेट ल्याइरहेको अवस्था छ सरकारलाई। यो चाहिँ तपाईँको लागि सबैभन्दा ठुलो उत्तर हो भनेर चाहिँ एसकेएम प्रवक्ताले केही समय अघि मात्रै भन्नुहुँदै थियो। यसमा तपाईँको प्रतिक्रिया के छ? यो त तपाईँको आरोप काहीँ न काहीँ गलत पनि साबित भएको अवस्था छ अहिले हेर्ने हो भने।
आज राज्य 4 महिनासम्म बजेट बिना चल्नु यो ठुलो दुर्भाग्यको कुरा हो। अनि सरकारले जति नै ठुल्ठुलो
तर उहाँहरूले भनाइ के छ भने भोट अकाउन्ट चाहिँ हामीले सेप्टेम्बरसम्मको लागि पारित गरिसकेका थियौँ भन्ने पनि छ।
भोट एन्ड एकाउन्ट किन ल्याइयो, त्यसमा पनि त त्यसमा कुनै साइन्टिफिक लजिक हुनु पर्यो नि। आज उहाँहरूले भन्दैछ अर्बन लोकल बडिजको कारणले भोट एन्ड एकाउन्ट ल्याइएको भनेर, तर सँगैमा आसाम अनि वेस्ट बेङ्गलमा त फुल फ्लेजेड राज्यको चुनाव भएको, वेस्ट बेङ्गलमा नयाँ सरकार गठन भयो, तर पनि त्यहाँनिर फुल बजेट जुन महिनामा पास भयो र हाम्रो जुलाईसम्म पर्खिनु पर्ने त्यो पनि हुन्थेन होला। किन भन्दा योभन्दा अगाडि 29 जुनमा बजेट ल्याउने भएको थियो, त्यसलाई पोस्टपोन गरेर 20 जुलाईमा सार्यो। अनि हामीले निरन्तर आवाज उठाउँदा सरकारको आर्थिक स्थिति जनताको सामु, जनताले आफ्नो नाङ्गो आँखाले देख्ने उदाङ्गो भयो उहाँहरूको। त्यस कारणले गर्दा उहाँहरूले त्यो बजेट ल्याउनु कर पर्यो र त्यो बजेटमा विस्तृत रूपमा आउने दिनमा त्यो बजेटले जनतालाई कति फाइदा पुग्छ पुग्दैन त्यो हामी अध्ययन गरेर भन्नेछौँ। तर जुन सबैभन्दा बेसी एमाउन्ट ठुलो रकमको भन्नु हुँदैछ, अब यो त हामीले बुझ्नु पर्यो नि। अहिले इन्फ्लेसन छ, इन्फ्लेटेड बजेट हो त्यो त। जुन बजेटको रियल भ्याल्यु छ आजभन्दा एक वर्ष अगाडिको र अहिले तुलना गर्दा त्यो कमसेकम बराबर नै हो। तर अब त्यो बजेट त अब पोहोरको साल पनि 16,000 करोडको बजेट पास गरेको नि त सरकारले, तर त्यो 16,000 करोडमा जनताको भागमा के के पर्यो, जनताले के के सुविधा पायो, त्यो प्रश्नको विषय हो नि। र अब बजेट त ठुलो ग्रान्ड भव्य भयो भनेर सरकारले भन्ने कुरा, तर राज्य 4-4 महिनासम्म एउटा आर्थिक वर्षको आर्थिक फाइनेन्सियल इयरको 4-4 महिनासम्म चाहिँ बिना फुल बजेट चल्नु भनेको नै राज्य सिक्किम राज्य चाहिँ कम्तीमा पनि एक वर्ष पछाडि परेको छ। यो विकासको जति पनि कार्यहरू छ, विकासको कार्यहरू ठप्पा भएको थियो र हामीले बार बार आवाज उठाउँदा मात्रै सरकार अत्तालेर बजेट पास गरेको छ। र यो बजेटले जनतालाई के के दिन्छ भने त्यो कुरालाई हामी आउने दिनमा केलाएर सिक्किमको जनताको समक्ष हामी राख्नेछौँ।
तरै पनि विधानसभा प्रस्तुत गरेको र पारित गरिएको बजेट त बजेट हो, अहिलेसम्म सबैभन्दा उच्च छ, यसलाई तपाईँ स्वीकार्नुहुन्छ कि हुँदैन अहिलेसम्म उच्च हो भनेर?
बजेट भन्ने कस्तो हुन्छ भन्दा सिक्किमको जनताले बुझ्नुपर्छ नि। 19,000 करोडको बजेट पास गर्दा चाहिँ 19,000 करोड नै भेला गरेर पास गरेको हुँदैन, त्यो एस्टिमेट हुन्छ कति पैसा आउँदैछ। र यहाँ जुन बजेट आएको छ त्यसमा एक्सपेन्डिचर बेसी छ सरकारको, रेभेन्यू कम्ती छ। अनि त्यो एक्सपेन्डिचरलाई मिटअप गर्नको लागि लोन लिनुपर्ने हुन्छ। अनि यो त जस्ट एउटा एस्टिमेट मात्रै, स्टेटमेन्ट मात्रै हो नि, यो जम्मै पैसा आएको छैन नि सरकारकोमा। यदि त्यसो हुनु हो भनेदेखि त आज जम्मै कन्ट्र्याक्टरले पेन्डिङ पेमेन्ट पाउनुपर्ने, आज ओल्ड पेन्सन स्किम सिक्किमले पाउनुपर्ने, आज बेरोजगार युवाहरूले 10,000 बेरोजगार भत्ता पाउनुपर्ने, आज सिक्किमको प्रत्येक घरले महँगाई भत्ता 50-50 हजार पाउनुपर्ने। त्यस कारणले गर्दाखेरि यो बजेट जम्मै पिएस गोलेले चाहिँ 19,000 करोड उसले खोजेर ल्याएको होइन, त्यो 19,000 करोड चाहिँ एस्टिमेट मात्रै हो। यति खर्च हुन्छ, यति यहाँबाट ल्याउँछु, यति केन्द्र सरकारको खुट्टा ढोगेर ल्याउँछु, यति वर्ल्ड ब्याङ्कलाई पैँचो मारेर ल्याउँछु भनेर देखाएको मात्रै हो नि। तर जनताको आर्थिक स्थिति के छ आज? जनताको आज आम जनताको जीवन स्तरमा यो 19,000 करोडको बजेटले कतिको सुविधा पुर्याउँछ, कतिको जनताको जीवनमा चाहिँ त्यसले राम्रो व्यवस्था दिनु सक्छ, त्यो ठुलो प्रश्नको विषय हो। र यो प्रश्न एसकेएम पार्टीलाई राख्न चाहन्छौँ हामी।